सो अब क्वेसनमा हामी क्वेसन नम्बर 6A discuss गर्न गइरहेको छौँ। 6A मा चाहिँ एउटा जेनिसाको बारेमा दिएको छ, उसको मन्थली स्यालेरी दिएको छ। मन्थली स्यालेरी चाहिँ उसले एक वर्षमा चाहिँ उसले 15 महिना इक्विभ्यालेन्टको स्यालेरी पाउने भनेर त्यहाँनिर क्वेसनमा अलरेडी दिएको छ, हो कि होइन त? प्लस त्यहाँनिर ट्याक्सहरू 5 लाखसम्मको चाहिँ कति रहेछ? 1%, अनि 5 लाखदेखि 7 लाखसम्मको कति रहेछ त? 10%। अनि प्लस एडिसनल के कुरा बुझ्नु पर्यो भने लाइफ इन्सुरेन्सको प्रिमियम पनि उसले तिरिरहेको रहेछ, कति हजारको? 30,000को। अब हामीलाई के थाहा छ भने लाइफ इन्सुरेन्समा चाहिँ के हुन्छ त? रिबेट हुन्छ। यसको मतलब के हो? यदि 40,000 भन्दा तल छ भने टोटल एमाउन्टमै के हुन्छ त? इन्सुरेन्सको रिबेट हुन्छ, डिस्काउन्ट हुन्छ, मतलब हामीले त्यसको ट्याक्स तिर्नु पर्दैन। ओके, ठिक छ। क्वेसन बुझ्यो नि हामीले, होइन? So now let us move on to question number 1. What his or annual income? अब पहिलो कुरा त हामीले मन्थली इन्कम लेख्नु पर्यो उसको। सोल्युसन गिभन, उसको मन्थली स्यालेरी कति छ? Monthly salary how much? Rupees 45,000. Okay, अब यो मन्थली स्यालेरी म लेख्दै गर्दाखेरि मैले त्यहाँनिर साइडमा लेखेको स्टेप्स मलाई याद आयो। सो स्टेप्सहरू चाहिँ तिमीहरूले हरेक क्वेसनमा यो स्टेप्सहरू तिमीहरूले अप्लाई गर्न सक्छौ। फर्स्ट अफ अल हामीले दिएको मन्थली स्यालेरीबाट के निकाल्छौँ? एनुअल इन्कम अथवा एनुअल स्यालेरी निकाल्छौँ। ओके, एनुअल स्यालेरी अनि अरू पनि केही इन्कमको सोर्स छ भने त्यसलाई पनि जोड्छौँ। ठिक छ कुरो? अनि त्यस पछाडि ट्याक्स रिबेट, जस्तै हेल्थ इन्सुरेन्स भयो होइन, केही केही त्यस्तो हेडिङ्सहरू हुन्छ जसमा चाहिँ के हुन्छ त? डिस्काउन्ट हुन्छ। त्यो डिस्काउन्ट छ भने त्यसलाई के गरिदिन्छौँ? यहाँनिर मैले के लेखेको छु? माइनस गरिदिन्छौँ। ओके, त्यस पछाडि हामीले के निकाल्छौँ? ट्याक्सेबल इन्कम, मतलब इन्कम जसमा चाहिँ ट्याक्स लाग्छ। त्यसबाट हामी ट्याक्स स्ल्याब बनाउन सक्छौँ। ट्याक्स स्ल्याब पछाडि हामीले के निकाल्छौँ? Income tax. र यदि if there is a girl or if there is a woman, त्यतिखेरको केसमा के हुन्छ? जति इन्कम ट्याक्स आउँछ त्यसमा पनि फेरि के हुन्छ? 10% डिस्काउन्ट हुन्छ। सो यो स्टेप्सहरू यदि तिमीहरूलाई याद छ भने क्वेसन गर्न अझै सहज हुन्छ। सो स्टेप्स हेरेरै गरौँ न हामी यो क्वेसनलाई। सो फर्स्ट अफ अल हामीले मन्थली स्यालेरी निकाल्यौँ कि निकालेनौँ? निकाल्यौँ भने अलरेडी दिएकै छ, हो कि होइन त? त्यस पछाडि हामीले के निकाल्न सक्छौँ? Annual income. उसको एनुअल इन्कम भनेको चाहिँ कति हो त? रुपिस 45,000 मल्टिप्लाई बाई कति गर्नु पर्यो नानी यहाँनिर? यस, किनकि उसले 15 मन्थ स्यालेरी पाउने रहेछ होइन। सो मल्टिप्लाई गर्दा कति आउँछ नानी यो? रुपिस 6,75,000 आउँदो रहेछ, हो कि होइन त? निकाल्यौँ हामीले, एनुअल इन्कम भयो नि होइन हाम्रो। So let's tick this one. Okay, त्यस पछाडि ट्याक्स रिबेट, केही यस्तो हेडिङ्सहरू छ जसमा चाहिँ ट्याक्स डिस्काउन्ट पाउने खालको छ, यसमा छ कि छैन? के छ त्यो हेडिङ भनेको? Yes, life insurance. So tax rebate, so tax rebate कति रहेछ? Rupees 30,000. Is it below 40,000? So भनेपछि 30,000मै पुरै के हुने भयो त? ट्याक्स रिबेट हुने भयो कि भएन? 40,000 भन्दा कम चाहिँ हुनु पर्यो है फेरि इन्सुरेन्सको। ओके, अब त्यस पछाडि हामीले के निकाल्छौँ अब? Taxable income. अब यो ट्याक्स रिबेट चाहिँ जोडिन्छ कि घटाइन्छ? घटाइन्छ। भनेपछि टोटल हाम्रो रुपिस 6,75,000बाट हामीले कति घटाउनु पर्यो त? 30,000 घटाउनु पऱ्यो कि परेन? So which is equal to 6,45,000 आयो कि आएन त? सो हाम्रो नम्बर 1 क्वेसनमा के थियो? What is your annual income? हामीले एनुअल इन्कम निकाल्यौँ, ए नम्बर 1को हामीले निकालिसक्यौँ। नेक्स्ट क्वेसनमा के थियो?
Find her taxable.
Find her taxable income. Taxable income पनि निकाल्यो कि निकालेन त हामीले? यस, क्लियर? यहाँसम्म क्लियर छ सबैलाई? त्यस पछाडि अब हामीले के निकाल्नु पर्ने छ? How much tax will be rebated to her. अब कति रिबेट हुन्छ? अब तपाईँ रिबेट कति हुन्छ भनेर सोध्यो है, यहाँनिर ट्याक्स रिबेट कति हुन्छ भनेर त यत्रो स्टेप एकैचोटि जम्प भएको छ, बुझ्यौ नि तिमीहरूले? ट्याक्स चाहिँ कति रिबेट हुन्छ भनेको 10% रिबेट हुने हो नि त। तर त्यो निकाल्नुभन्दा अगाडि त इन्कम ट्याक्स निकाल्नु पर्यो। इन्कम ट्याक्स निकाल्नुभन्दा अगाडि त ट्याक्स स्ल्याब बनाउनु पर्यो। ट्याक्स स्ल्याब बनाउनुभन्दा अगाडि ट्याक्सेबल इन्कम हुनु पर्यो। छ हामीसँग ट्याक्सेबल इन्कम? भनेपछि अब यस पछाडि हामीले के गर्नु पर्यो त? ट्याक्स स्ल्याब बनाउनु पर्यो। Don't jump the process, okay? एकैचोटि यो सोधेको छ भनेपछि हामीले यो स्टेप त गर्नु पर्यो नि त यहाँसम्म पुग्नको लागि। बुझ्दैछौ तिमीहरूले कुरो? अब हामीले के बनाउनु पर्यो? Tax slab. अब नम्बर 3 को लागि splitting rupees 6,45,000 into tax slabs. अब ट्याक्स स्ल्याब्स बनाउँदाखेरि हामीले हेर्नु पर्यो 5 लाखसम्मको एउटा छ कि छैन त? 5 लाखसम्मको कति छ? कति छ? 1% सोसल सेक्युरिटी ट्याक्स छ।
त्यस पछाडि 5 लाखदेखि 7 लाखसम्मको कति छ? 10% छ। सो रुपिज 6,45,000 is equal to rupees 5 लाखसम्मको एउटा रेट भयो, होइन? त्यस पछाडि उब्रेको कति उब्रियो त? 5 लाख भने 6,45,000 पुग्न कति उब्रियो त? अब 1,45,000। यसको चाहिँ रेट के हुन्छ? 10% हुन्छ। त्यो रेट लेख्नु परेन अहिले, जस्ट ट्याक्स स्ल्याब बनाइयो। क्लियर छ कुरो? अब हामी के निकाल्छौँ? अब हामी इन्कम ट्याक्स निकाल्न सक्छौँ, हो। इन्कम ट्याक्स भने कसरी निकाल्ने हो भन त ल। Income tax is equal to 1% of 5 lakh, yes, plus 10% of 1,45,000 भयो कि भएन नि हो? सो 1% भनेको 1 divided by 100 into 5 lakh plus 10 divided by 100 into कति हुने भयो त? 1,45,000। यति होइन, तिनवटा जिरो होइन? यस। अब यसबाट कति एमाउन्ट आउँछ? 5,000 आउँछ कि आउँदैन? यसलाई क्यालकुलेट गऱ्यो भने कति आउँछ? 14,500 आउँछ। ओके, कति आउँछ अरे? 14,500। Is it correct? Check गर तिमीले क्यालकुलेटरमा। टोटल कति आउनु भयो त? रुपिस 19,500 रुपिस चाहिँ उसले इन्कम ट्याक्स तिर्नु पर्यो। बट यो निकाल्नु पर्ने हो त क्वेसनमा हामीले? के निकाल्नु पर्ने हो त हामीले? यस, कति पर्सेन्ट चाहिँ उसले के गर्यो त? रिबेट पायो। अब she get 10% rebate on income tax. उसको जति इन्कम ट्याक्स छ त्यसमा कति उसले रिबेट पाउँदो रहेछ त? यो रिबेट पाउने र यो रिबेट भनेको बेग्लै हो। यो रिबेट भनेको चाहिँ एनुअल इन्कममा हुने रिबेट भयो, यो रिबेट भनेको के हो त? इन्कम ट्याक्समा हुने रिबेट भयो, हो कि होइन त? त्यो कुरा क्लियर छ तिमीहरूलाई? अब यस पछाडि 10% अफ उसको इन्कम ट्याक्स निकाल्नु पर्यो कि परेन त? यति चाहिँ उसले छुट पाउने रहेछ। भनेपछि 10 divided by 100 into 19,500 गऱ्यो भने कति आउँछ? 1950 रुपिस आउँछ। सो 1950 भनेको चाहिँ उसले के पायो त? Tax rebate. यति चाहिँ उसले डिस्काउन्ट भनौँ या छुट भनौँ, रिबेट पाउने भयो। ओके जेनिसाले, ठिक छ। अब यति छुट पाइसकेपछि उसले टोटल यति नै तिर्नुपर्छ त? पर्दैन। भनेपछि यो माइनस यो गरिसकेपछि एक्चुअल इन्कम ट्याक्स आउने भयो कि भएन त? सो अब एक्चुअल इन्कम ट्याक्स निकाल्नु पर्ने रहेछ कि रहेछ त? एक्चुअल इन्कम ट्याक्स यो माथिको कुरा चाहिँ के हुँदो रहेछ त? सब्ट्र्याक्ट हुँदो रहेछ। ओके, अब now अब क्वेसन हामीले के सोधेछ? How much income tax should she paid. अब now actual लेखिदिउँ होइन, actual income tax to be paid by Jenisa equals to कति हुने भयो त? रुपिस 19,500 minus 1950 गर्दा कति आउँछ नानी हो?
17,550.
17,550 rupees. So this is the amount that she should pay. Therefore, Jenisa should pay 17,550 rupees. बुझ्यो? बुझ्यो नि होइन? केही डाउट छ यसमा? सो हामीले यो स्टेप्सहरू यदि हामीलाई थाहा छ भने स्टेप्सहरू तिमीहरूले रट्ने होइन, त्यसलाई बुझ्ने, यस पछाडि के आउँछ, यस पछाडि के आउँछ भनेर तिमीहरूले जब धेरैचोटि गर्छौ, बुझिसकेपछि तिमीहरूले स्टेप्सहरूबाट यो क्वेसन बुझिहाल्छौ। अन्डरस्टुड? ओके।